हामीले विभिन्न प्रकारका एन्टी हाइपरटेन्सिभ ड्रग्सहरू हेऱ्यौँ। अब त्यसमा चाहिँ अर्को एउटा जुन क्याटेगोरी छ, एकदमै इम्पोर्टेन्ट र त्यसलाई डिस्कस गर्नै पर्छ, होइन, यसलाई छुटाउनु भएन। अर्को भ्यासोडाइलेटर्स हो। भ्यासोडाइलेटर्स भनेको आर्टेरियल र भिनस स्मुथ मसल सेललाई चाहिँ डाइलेट गराउँछ, होइन, त्यसको कन्स्ट्रिक्सनबाट रोक्छ। जे पनि भन्दा अब अपोजिट हुन्, कि त कन्स्ट्रिक्ट गर्नबाट रोक्नु या त्यसलाई डाइलेट गराउनु एउटै कुरा हो। भेसोडाइलेटर्सहरू कस्तो कस्तो हुन्छन् भने पहिलो जुन हामीले जुन डिस्कसन गर्छौँ भेसोडाइलेटर्समा, तिनीहरू चाहिँ क्याल्सियम च्यानल ब्लकर्सहरूको कुरा गर्छौँ। सिसिबी भनेर लेखेँ। क्याल्सियम च्यानलले चाहिँ के गर्छ? क्याल्सियम चाहिँ जब भिनस स्मुथ मसल सेल र जुन कार्डियाक मायोसाइट्स र कार्डियाक नोडल सेल्सहरूमा चाहिँ गएर चाहिँ के गराउँछ भने कन्ट्र्याक्सन गराउँछ। मेजर काम त्यसको कन्ट्र्याक्सन हो। क्याल्सियमभित्र इन्फ्लक्स हुने बित्तिकै स्मुथ मसल सेल्सहरू आर्टरिजको, भेन्सको या हुन्छ नि कन्ट्र्याक्टाइल सेल र नोडल सेलमा कार्डियाक मायोसाइटको कन्ट्र्याक्सन गराउने काम गराउँछ। त विभिन्न प्रकारले जब ब्लड प्रेसर बढ्छ, तिनीहरूमध्ये स्पेसिफिकली अब हार्टलाई फोकस गरेर त्यसलाई ट्रिट गर्ने हो कि होइन स्मुथ मसल सेललाई गरेर ट्रिट गर्ने हो, त्यसको आधारमा चाहिँ क्याटेगोरिजहरू डिफ्रेन्ट डिफ्रेन्ट छन्। हामीले चाहिँ सुरु गर्छौँ कहाँबाट? क्याल्सियम च्यानल ब्लकरबाट। क्याल्सियम च्यानल ब्लकरमा पनि हामी दुई किसिमको क्याल्सियम च्यानल ब्लकर्सहरू छन्। जस्तै एल टाइप क्याल्सियम च्यानलहरू हुन्छ यहाँ पनि र कार्डियक मायोसाइटमा पनि एल र टी टाइप्स यहाँ दुवै प्रकारको हुन्छ। तर पर्टिकुलरली जुन एल टाइप च्यानल यसमा हुन्छ आर्टेरियल स्मुथ मसल सेलमा, त्यो डाइहाइड्रोपिरिडिन्स एकदम त्यो स्पेसिफिकली डाइहाइड्रोपिरिडिन बढी मात्रामा हुन्छ कहाँ? आर्टरिजमा। डाइहाइड्रोपिरिडिन्सवाला जुन क्याल्सियम च्यानल हुन्छ त्यसलाई चाहिँ ब्लक गर्ने calcium channel blocker, dihydropyridine calcium channel blocker भनेर भनिन्छ। त्यसले चाहिँ के गराउँछ भने भ्यासोडाइलेसन गराउँछ। अब ब्लड भेसल डाइलेट भएपछि के हुने भयो त? अब आर्टरिजको ब्लड भेसल हो भने त्यसले चाहिँ के गराउँछ भने सिस्टमिक भ्यास्कुलर रेसिस्टेन्सलाई डिक्रिज गराउँछ, होइन, त्यसरी नै ब्लड प्रेसर रिड्युस हुन्छ। अनि भिनसको जुन भेसो डाइलेटेसन हुन्छ या भिनस भेसो डाइलेसन हुन्छ भने चाहिँ के हुन्छ भने प्रिलोड घट्छ, त्यसरी बिपी चाहिँ रिड्युस हुन्छ। त हामीले यसमा कुरा गर्दाखेरि डाइहाइड्रोपिरिडिन्स बढी मात्रामा, धेरै मात्रामा आर्टरिजमा हुन्छन्। आर्टरिजलाई फोकस गरेर आर्टरिजको डाइलेसन गराएर सिस्टमिक भ्यास्कुलर रेसिस्टेन्सलाई घटाएर हामीले चाहिँ बिपीलाई के गर्छौँ? रिड्युस गर्छौँ। त्यसरी बिपी रिड्युस हुने भयो। अब हेरौँ, बिपी रिड्युस हुने क्रममा चाहिँ अरू अरू एक दुईवटा कुराहरू पनि हुन्छन्। जस्तै अब यो त भेनमा र आर्टरिजको कुरा गर्दैछौँ हामी, आर्टरिजमा रिड्युस भयो तर चाहिँ उता ब्यारो रिसेप्टर्सहरूलाई थाहा छैन, होइन, कार्डसँग योसँग जोडिएको छैन, ब्यारो रिसेप्टरलाई थाहा छैन किन ब्लड प्रेसर रिड्युस भएको। अनि ब्यारो रिसेप्टर्स जुन हुन्छ नि एउटा आयोर्टाको आर्कमा र यो क्यारोटिड आर्टरीको जुन क्यारोटिड बडी हुन्छ त्यहाँ हुन्छ, तिनीहरू चाहिँ एक्टिभेट भएर सिनसमा सिग्नल पुऱ्याउँछ, ए ब्लड प्रेसर लो भइरहेछ, ब्लड प्रेसर लो भइरहेछ, तैँले त खासमा औषधि दिएको थिएँ शरीरलाई, अब औषधिले चाहिँ ब्लड प्रेसर रिड्युस गर्छ तर कहाँ गएर रिड्युस गर्छ त्यो चाहिँ थाहा छैन। अब सिएनएसले के गर्यो त त्यसको रिफ्लेक्समा होइन के गराउँछ त, एउटा रिफ्लेक्स हो, किन कम्पन्सेटरी रिफ्लेक्स हो, जुन कम्पन्सेटरी रिफ्लेक्सले गर्दा चाहिँ हार्ट रेट बढ्छ। अब सिग्नल पुर्याउँछ कसले? ब्रेनले कि ब्लड प्रेसर रिड्युस भएछ, हार्ट रेट बढ, हार्ट रेट बढ्छ, कार्डियक आउटपुट बढ्छ, ब्लड प्रेसर बढ्छ भनेर यसलाई सिग्नल दिन्छ। त्यसले गर्दा चाहिँ एउटा यसमा हुने पोटेन्सियल जुन side effect, potential adverse effect चाहिँ हामीले देख्छौँ, जसलाई चाहिँ के भनिन्छ? रिफ्लेक्स ट्याकिकार्डिया भनिन्छ है। कम्पन्सेटरीवाला जुन रिफ्लेक्स ट्याकिकार्डिया हार्ट रेट बढेर त्यो चाहिँ हामी यसमा हेर्छौँ। अर्को यसका इक्जाम्पल्सहरूको कुरा गरौँ। डाइहाइड्रोपिरिडिन चाहिँ एकदम मैले के भने स्पेसिफिकली आर्टरिजको स्मुथ मसल सेलमा बाइन्ड गरेर होइन, त्यसरी चाहिँ कन्ट्र्याक्सन सेल्सहरूको जुन हाम्रो जुन आर्टरिजको स्मुथ मसल सेल छ त्यसलाई चाहिँ के गर्यो त कन्ट्र्याक्सनबाट रोक्यो। इक्जाम्पलहरू चाहिँ एकदमै कमनली युज हुने एम्लोडिपिन होइन, 5 mg 10 mg, nifedipine, nicardipine, nimodipine, clevidipine, nimodipine यिनीहरू चाहिँ अलिक बढी, निकार्डिपिन चाहिँ आइभीमा जान्छ भने निफेडिपिन र एम्लोडिपिन चाहिँ हामी ओरल फर्ममा दिन्छौँ होइन। One of the first line agents हो होइन। पहिला प्राइमरी दिने हामीले के के कुरा गरेका थियौँ, एउटा त कि त बिटा ब्लकरको फर्ममा दिन्छ होइन, कि त हाम्रो एन्जियोटेन्सिन 2 ब्लकर जुन चाहिँ एन्जियोटेन्सिन 2 को जुन रिसेप्टर ब्लकर छ त्यसको फर्ममा दिन्छौँ भने अर्को डाइहाइड्रोपिरिडिन जुन क्याल्सियम च्यानल ब्लकर हुन्छन्, जसको इक्जाम्पलहरू के के थिए? एम्लोडिपिन, निफेडिपिन, निकार्डिपिन, निमोडिपिन र क्लिभेडिपिन, यो चाहिँ हामी दिन्छौँ। अब यो डाइहाइड्रोपिरिडिन बाहेक पनि क्याल्सियम च्यानल ब्लकर हुन्छ नि त, हुन्छ। त्यसलाई के भन्ने त? Non dihydropyridine calcium channel blocker होइन। अब बेन्जोथाइजेपिन्स पनि भन्छ यिनीहरूलाई, डाइजेपिन, थाइजेपिन्स, नन डाइहाइड्रो जुन डाइहाइड्रोपिरिडिन क्याल्सियम च्यानल ब्लकर छ त्यसको इक्जाम्पलहरू चाहिँ भेरापामिल, अर्को इक्जाम्पल डिल्टाइजन। यिनीहरूले चाहिँ पर्टिकुलरली अलिक कार्डियोसेलेक्टिभ हार्टमा बढी काम गर्छ, किनभने चाहिँ non dihydropyridine calcium channel blockers कहाँ हुन्छन्? बढी हार्टमा हुन्छन्, आर्टरिजहरूमा यिनीहरूमा एकदम कम हुन्छ, हुन त हुन्छ तर कम हुन्छ। त त्यहाँ पनि क्याल्सियम च्यानललाई ब्लक गरिरहेछ कसले? नन डाइहाइड्रोपिरिडिन क्याल्सियम च्यानल ब्लकरले। अब यसले चाहिँ दुइटै, एउटा त कन्ट्र्याक्टाइल सेलहरू हुन्छन् कार्डियक मायोसाइटको कन्ट्र्याक्टाइल सेल जसले जुन कन्ट्र्याक्सन गराउँछ।
होइन, अगाडि ब्लडलाई के गर्छ भने चाहिँ त्यसलाई फ्लो गराउँछ, अगाडि पुस गर्छ, त्यो कन्ट्र्याक्टाइल सेल भयो। अर्को नोडल सेल्सहरू, एसए नोड, एभी नोडवाला जुन नोडलवाला जुन सेलहरू छन्, जहाँ कार्डियक मायोसाइट्सहरूले चाहिँ नोडल सेलहरू, त्यहाँ पनि के हुन्छन् भने चाहिँ क्याल्सियम च्यानलहरू हुन्छन्। क्याल्सियमभित्र छिर्ने बित्तिकै एउटा त कन्ट्र्याक्टाइल सेलसँग जोडिएको छ भने कन्ट्र्याक्ट सेलले चाहिँ कन्ट्र्याक्टिलिटी बढाइदिन्छ, अर्को कार्डियक आउटपुट बढ्छ, अनि त्यसपछि सिस्टमिक जुन यो के भन्छ त्यसलाई स्ट्रोक भल्युम छ त्यो बढ्छ, अनि स्ट्रोक भल्युम बढेपछि के हुन्छ? बिपी बढ्छ। त्यसरी चाहिँ कन्ट्र्याक्टाइल सेलमा क्याल्सियम छिर्ने बित्तिकै काम हुन्छ। नोडल सेलमा के हुन्छ? ए त्यो एक्सन पोटेन्सियल जेनेरेट हुने, त्यो फायरिङ रेट बढाइदिने, अनि त्यसरी फायरिङ रेट बढेर के हुन्छ त? हार्ट रेट के हुन्छ? नोडल सेलबाट हार्ट रेट बढ्छ, कार्डियक आउटपुट बढ्छ, अनि बिपी के हुन्छ? बढ्छ। यसरी चाहिँ क्याल्सियम दुइटैमा, कन्ट्र्याक्टाइल सेल्समा, कार्डियक मायोसाइट्स, नोडल सेल्समा जाने बित्तिकै एउटाले हार्ट रेट बढायो, एउटाले कन्ट्र्याक्टिलिटी बढायो, अनि फाइनली चाहिँ बिपी के हुन्छ? बढिरहेको हुन्छ। अब यसलाई चाहिँ इनिबिट गर्नलाई क्याल्सियम च्यानललाई चाहिँ के गर्यो त? ब्लक गरिदियो। कसले? नन डाइहाइड्रोपिरिडिन क्याल्सियम च्यानल ब्लक गरेर। त्यसले ब्लक गर्ने बित्तिकै क्याल्सियम भित्र छिर्ने भएन, कन्ट्र्याक्टिलिटी के हुने भयो? घट्ने भयो, होइन? कन्ट्र्याक्टिलिटी के हुने भयो? घट्ने भयो। कार्डियक आउटपुट के हुने भयो? घट्ने भयो। स्ट्रोक भल्युम घट्ने भयो, बिपी घट्ने भयो। ठिक जुन भइरहेको छ त्यसको अपोजिट। अर्को नोडल सेल्समा काम गर्यो भने हार्ट रेट घट्ने भयो, कार्डियक आउटपुट घट्ने भयो, बिपी पनि के हुने भयो? घट्ने भयो। यसरी कन्ट्र्याक्टाइल सेल र नोडल सेलमाथि चाहिँ क्याल्सियम च्यानल ब्लकर्स टाइप कुनवाला? नन डाइहाइड्रोपिरिडिन्सले काम गरेर कार्डियकमाथि बढी सेलेक्टिभ, अलिकति थोरै थोरै मात्रामा चाहिँ, होइन, कहाँ काम गर्छ भने चाहिँ आर्टेरियल डाइलेटर्स। हाई डोसेजमा दियो भने एकदम माइल्डवाला इफेक्ट चाहिँ भनौँ न डिल्टाइजम देखाउँछ, त्योभन्दा अलिकति स्ट्रङ भेरापामिलले देखाउँछ, होइन? त्यो पनि के माथि त? यही आर्टेरियल डाइलेटर्स जहाँ चाहिँ जसरी काम गरेको थियो त्यसै तरिकाले यो वाला जुन डाइहाइड्रोपिरिडिन क्याल्सियम च्यानल छ त्यसलाई अलिअलि ब्लक गर्छ यिनीहरू दुईजनाले थोरै थोरै। त्यसमा भेरापामिल अलिकति स्ट्रङली, डिल्टाइजम अलिकति माइल्डली त्योभन्दा कम्पेरिटिभली। त ओभरअल क्याल्सियम च्यानल ब्लकर्समा चाहिँ हामीले यसरी कुरा गऱ्यौँ। अब यसको चाहिँ एडभर्स इफेक्टको कुरा गऱ्यौँ हामीले, होइन? जसरी बिपी ड्रप हुने बित्तिकै ब्यारोरिसेप्टरले रिफ्लेक्स ट्याकिकार्डिया गराइरहेको थियो सिएनएसलाई सिग्नल पुर्याएर। यसमा पनि अब एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट जुन एडभर्स इफेक्ट छ त्यो चाहिँ ब्रेडिकार्डिया हेर्नुपर्छ, किनभने औषधि दिने बित्तिकै जुन हाम्रो जसले चाहिँ हार्ट रेटलाई कन्ट्रोल गरेर हुन्छ, हार्ट रेटको जुन रिदम छ नोडल सेल्सहरूले जुन फायरिङ गरेर हुन्छ त्यसलाई झ्याप्प रोक्ने बित्तिकै, क्याल्सियमको इन्फ्लक्स रोक्ने बित्तिकै ब्राडिकार्डिया हुने चान्सेस। अर्को एकदमै जुन डिकम्पन्सेटेड हार्ट पेसेन्ट्सहरू चाहिँ हामीले हिजो पनि कुरा गरेको थियौँ, हार्टमाथि एक्ट गर्ने जुन सर्टेन औषधिहरू जस्तो बिटा ब्लकर, बिटा वान ब्लकरहरू, तिनीहरूले पनि के गर्दै थियो भने त्यसरी नै डिकम्पन्सेटेडवाला जुन हार्ट पेसेन्ट छन् जसको कम्पेन्सेटरी मेकानिजम अब डिस्टर्ब भइसक्यो, डिकम्पन्सेट भइसक्यो, डिकम्पन्सेटेड हार्ट फेलियरवाला पेसेन्टहरूमा एकदमै एकदमै धेरै मात्रामा बिपी लोवर गरिदिन सक्छ, होइन? त्यसलाई के भनिन्छ? हाइपोटेन्सिभ स्टेटमा जान सक्छ, हाइपोटेन्सनमा, त्यसरी चाहिँ सकमा पनि जान सक्छ। सर्टेन ब्लड भेसललाई, सर्टेन एउटा पार्टलाई चाहिँ ब्लड नपुगेर, होइन, बडी सकमा जान सक्छ। कार्डियोजेनिक सक अनि त्यसपछि ब्रेडिकार्डिया र डिकम्पन्सेटेड हार्ट पेसेन्टमा हाइपोटेन्सन चाहिँ नन डाइहाइड्रोपिरिडिन क्याल्सियम च्यानल ब्लकर्सको के हो त? एडभर्स इफेक्ट हो, जसलाई हामीले चाहिँ चेक गर्नुपर्छ। अब यति कुरा हेरिसकेपछि यो त क्याल्सियम च्यानल ब्लकरको कुरा भयो। अब अरू अरू जुन डाइलेटर्सहरू हुन्छन् जसले चाहिँ अब ब्लड भेसललाई डाइलेट गरेर हुन्छ, जसले चाहिँ होइन अब अरू अरू सिस्टमलाई चाहिँ एफेक्ट गरेर हुन्छ इन the form of अब कुन हुनसक्छ भिनस स्मुथ मसललाई डाइलेट गर्न सक्छ या आर्टेरियल स्मुथ मसललाई पनि डाइलेट गर्न सक्छ, दुइटै हुनसक्छ। त त्यसका केही इक्जाम्पल्सहरू मैले यतातिर टिपेको छु, कसले चाहिँ डाइरेक्टली एक्ट गर्छ। अर्को मेकानिजमको पनि कुरा गरौँ। एउटा त क्याल्सियमको च्यानलभित्र आएर यो जुन कार्डियक मायोसाइट्सहरूको कुरा चल्यो, त्यसपछि भिनस स्मुथ मसल र आर्टेरियल स्मुथ मसलको कुरा चल्यो। त्यस्तै क्याल्सियम चाहिँ यहाँ पनि आर्टेरियल स्मुथ मसलको एउटा मैले एउटा सेलको इक्जाम्पल लिएको छु। आर्टेरियल स्मुथ मसलमा पनि क्याल्सियमको इन्फ्लक्स भएर त्यसरी काम गर्छ क्याल्सियम च्यानल ब्लक गरेर। अर्को मेकानिजम के छ भने यसमा एउटा एन्जाइम हुन्छ, होइन, ग्वानाइल साइक्लेज भनेर। त्यो ग्वानालाइल साइक्लेजले जिटिपी लिएर जिटिपीलाई जिएमपी, साइक्लिक जिएमपीमा कन्भर्ट गर्छ र साइक्लिक जिएमपीले चाहिँ प्रोटिन काइनेज जी बनाउँछ। त्यो प्रोटिन काइनेज जीले पनि के गर्छ त यो कार्डियाक जुन सरी जुन ब्लड भेसल्समाथि, स्मुथ ब्लड भेसल्समाथि जुन ब्लड जुन सेलहरू छन् त्यसमा कन्ट्र्याक्सनलाई चाहिँ के गर्छ? इन्हिबिट गर्छ, भनेपछि डाइलेट गराउँछ। एउटै कुरा हो, इन्हिबिटरी कन्स्ट्रिक्सनलाई इन्हिबिट गर्नु र डाइलेट गराउनु एउटै कुरा हो। प्रोटिन काइनेज जीले चाहिँ जसको भयो यसको प्रोडक्सन हुने बित्तिकै चाहिँ यसको के हुने भयो त? कन्ट्र्याक्सनलाई इन्हिबिट गर्ने भयो। त त्यसरी भेसोडाइलेट हुने भयो टिस्यु, त्यो हाम्रो ब्लड भेसल्सहरू र ब्लड प्रेसर के हुन्छ? लोवर हुन्छ। अब ब्लड प्रेसर रिड अब आर्टरिजमा पर्टिकुलरली काम गर्ने केही केही हामीसँग भेसोडाइलेटर्सहरू छन्, त्यस्तै आर्टेरियल भेसोडाइलेटर्स या आर्टेरियल डाइलेटर्स भन्छौँ। त्यस्तै डाइरेक्ट एक्टिङ भ्याक्सिन जो डाइरेक्टली अगर ग्वानाइल साइक्लेजलाई नै यसले के गर्यो त? एक्टिभेट गर्यो, होइन, स्टिमुलेट गर्यो, अनि त्यसरी चाहिँ जिटिपीबाट जिएमपी बन्ने भयो, जिएमपीबाट प्रोटिन काइनेज जी, अनि त्यसरी चाहिँ यो प्रोसेस इनिबिट हुने भएको छ भने त्यसलाई चाहिँ डाइरेक्ट एक्टिङ भेसोडाइलेटर्स डिएभिडी भन्ने। उसको एउटा इक्जाम्पल चाहिँ मैले लेख्छु यहाँ, हाइड्रालाजिन। अर्को पनि मिनोक्सिडिल पनि भन्छ, तर minoxidil most of the time चाहिँ त्यो मिनोक्सिडिल सुरुमा बनेको थियो एज अ एन्टी हाइपरटेन्सिभ ड्रगको रूपमा, त्यसको चाहिँ होइन त्यो मार्केटमा आएको, तर खासमा चाहिँ त्यसले चाहिँ हेयर ग्रोथमा हेल्प गर्छ। तर मिनोक्सिडिल मैले लेखिनँ, मिनोक्सिडिल पनि यसै क्याटेगोरीमा पर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। हाइड्रालाजिन हामीले दिने बित्तिकै ग्वानलाइल साइक्लेजलाई एक्टिभेट गर्ने भयो। ग्वानलाइल साइक्लेजले जिटिपीबाट साइक्लिक जिएमपी, साइक्लिक जिएमपी र प्रोटिन काइनेज जी, प्रोटिन काइनेज जुन जी छ यसले के गर्छ? इनिबिट गर्छ केलाई? मसल कन्ट्र्याक्सन। केमा? स्मुथ मसल सेलमा, आर्टेरियल स्मुथ मसल सेलमा मसल कन्ट्र्याक्सनलाई के गर्छ? इनिबिट गर्छ। यसरी हामीले ब्लड प्रेसर रिड्युस गर्छ, सिस्टमिक भ्यास्कुलर रेसिस्टेन्स कम भयो। अब आर्टरिज जुन छ त्यो आर्टरिज डाइलेट भयो, सिस्टमिक भ्यास्कुलर रेसिस्टेन्स कम भयो, अनि बिपी के भयो त? ड्रप भयो। यो केसमा पनि ब्लड भेसलमाथि काम गरिरहेको छ, हार्टमा चाहिँ डाइरेक्टली थाहा छैन हार्टतिर सिग्नलिङ, त्यही भएर ब्यारो रिसेप्टर्स यहाँ पनि एक्टिभेट हुन्छन्। त्यही ब्यारो रिसेप्टरले फेरि सिएनएसलाई इन्फर्मेसन दिन्छ, त्यही सिएनएसले फेरि के गर्छ त? रिफ्लेक्स ट्याकिकार्डियाको जुन चान्सेस छ एकदम एकदम हाई हुन्छ यसमा पनि। यो पर्टिकुलर भेसोडाइलेटर्सहरू चलाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने रिफ्लेक्स ट्याकिकार्डिया हो। एउटा अर्को कुरा चाहिँ प्रेग्नेन्सीमा चाहिँ फेरि सेफ हुन्छ यो ड्रग, त्यही भएर हाइड्रोलाजिन चाहिँ युज गर्छ। अहिले चाहिँ त्यसको कुरा नगरौँ किन एन्टी हाइपरटेन्सिभ सिचुएसन हामी कुरा गर्दैछौँ। प्रेग्नेन्सीमा सेफ हुन्छ भनेर बुझ्नु है, यो औषधि चाहिँ इन्डिकेटेड हुन्छ प्रेग्नेन्सीमा। अर्को यसमा चाहिँ एउटा सर्टेन एन्टिबडिजहरूलाई पनि यसले बढाइदिन्छ हाइड्रोलाजिनले, त्यही भएर सर्टेन एन्टिबडिज चाहिँ कसै कसै कुनै कुनै पेसेन्ट्समा एन्टिबडिज बढेर चाहिँ त्यो एसएलई भनौँ न, ड्रग इन्ड्युस लुपुस जस्तो चान्सहरू, ड्रग इन्ड्युस लुपुस एसएलई पनि भन्छ हामीले, सिस्टमिक एरिथेमाटस लुपुस, त्यो चाहिँ चेक गर्नुपर्छ हाइड्रोलाजिन चलाउँदाखेरि। कुनै कुनै पेसेन्ट्समा चाहिँ एन्टिबडिजहरू बढाएर यसले ड्रग इन्ड्युस्ड एसएलई गराउन सक्छ। सेफ इन प्रेग्नेन्सी छ होइन। अब प्रोसेस चाहिँ सेमै रहने हो, तर यो पर्टिकुलर जुन आर्टेरियल डाइलेटर थियो त्यसबाहेक हामीले सर्टेन भिनो डाइलेटर्सको कुरा गर्छौँ। पर्टिकुलरली यसले एकदम धेरै मात्रामा चाहिँ आर्टरिजलाई डाइलेट गर्ने, भिनस चाहिँ एकदमै कम, एकदम कम मात्रामा भिनो डाइलेटेसन हुन्छ। तर आर्टेरियल डाइलेटर एउटा अर्को पनि छ जुन चाहिँ पर्टिकुलरली हाई डोसेजमा चाहिँ हामीले युज गर्यो भने आर्टरी डाइलेट गर्छ, नाइट्रोग्लिसरिन होइन। नाइट्रोग्लिसरिनको कुरा हामी पछि गर्छौँ। त्यसपछि अर्को एउटा आर्टेरियल डाइलेटर छ। आर्टेरियल डाइलेटर अर्को के, त्यसको नाम हो नाइट्रोप्रुसाइड। नाइट्रोप्रुसाइड तर एकदमै कम हुन्छ, यो पनि धेरै युज हुँदैन। नाइट्रोप्रुसाइडसँग धेरै समस्याहरू छन्। यो नाइट्रोप्रुसाइडले बडीमा जब तपाईँ कसैलाई एडमिनिस्टर गर्नुहुन्छ एउटा साइनाइड मोलिक्युल छोड्छ, त्यो साइनाइड मोलिक्युलले गर्दा साइक्लिक इटिएस, किन अक्सिजनलाई चाहिँ जान दिँदैन, साइक्लिक जुन इटिएस छ इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम त्यसलाई इनिबिट गरिदिन्छ, त्यसले गर्दा एटिपी बन्न पाउँदैन। एटिपी नबन्न पाएपछि बडी फेरि एनारोबिक ग्लाइकोलाइसिसमा जान्छ, त्यस्तो खालको समस्या। एनारोबिक ग्लाइकोलाइसिसमा गएपछि फेरि ल्याक्टिक एसिड बन्छ as a by product, lactic acidosis हुने चान्स त अलरेडी साइनाइड टक्सिसिटी, किनभने साइनाइड मोलिक्युल दिइरहेछ, त्यो साइनाइडले गएर माइटोकन्ड्रियामा गएर चाहिँ कहाँ हुन्छ, माइटोकन्ड्रियामा त हुन्छ नि इटिएस, इटिएसले के गर्छ, एटिपी बनाउँछ, मेजर एटिपी बनाउँछ। त्यो मेजर एटिपी नबन्न पाएपछि बडीमा एटिपीको कमी छ, त्यसले त अब अर्को कुनै मेकानिजमबाट अर्को हुन्छ नि कम्पनसेटरी मेकानिजम त युज गर्नु पर्यो। त अर्को एउटा जुन साइडवाला मेकानिजम एक्टिभेट हुन्छ त्यसले गर्दा चाहिँ एनारोबिक ग्लाइकोलाइसिस भनिन्छ, अक्सिजनको कमीमा हुन्छ। त्यस्तो सिचुएसनमा चाहिँ यसले ल्याक्टिक एसिडोसिस पनि गराउन सक्छ, किनभने ल्याक्टिक एसिड बन्छ। त नाइट्रोप्रुसाइड हामी एज अ आर्टेरियल डाइलेटर पनि युज गर्छौँ, तर यसको युज कम गर्ने चान्सेस चाहिँ किन छ, किन कम युज गर्छौँ भने साइनाइड टक्सिसिटी हुनसक्छ, माइटोकन्ड्रियामा गएर साइक्लिक इटिएसलाई इनिबिट गर्छ, अक्सिजन नजान दिएर एटिपी बन्दैन, एनारोबिक ग्लाइकोलाइसिस हुन्छ अनि ल्याक्टिक एसिडोसिस हुने चान्स। त यो दुईटा जुन पोटेन्सियल एडभर्स इफेक्ट छन् त्यो चाहिँ नाइट्रोडाइलेटर्समा पनि यो नाइट्रोप्रुसाइडसँग देखिन्छ। त अब दुईटा मेकानिजम छ, एउटा मेकानिजम डाइट यो जुन ग्वानालाइल साइक्लेज छ त्यसलाई एक्टिभेट गरेर हो, अर्को ग्वानालाइल साइक्लेजलाई एक्टिभेट गर्ने नाइट्रिक अक्साइड बनाउने, नाइट्रिक अक्साइडको प्रोडक्सन बढाइदिने यो नाइट्रोडाइलेटर्सहरू, जसलाई नाइट्रोप्रुसाइड भन्यो। त नाइट्रोप्रुसाइडको मेकानिजम फरक छ। मेकानिजम के, नाइट्रिक अक्साइडको प्रोडक्सन बढाउने, नाइट्रिक अक्साइडले गएर ग्वानालाइल साइक्लेजलाई एक्टिभेट गर्छ, ग्वानालाइल साइक्लेजले जिटिपीबाट साइक्लिक जिएमपी, साइक्लिक जिएमपीबाट प्रोटिन काइनेज जी, अनि मसल कन्ट्र्याक्सन चाहिँ इनिबिट हुन्छ। त यो इन्डाइरेक्ट एक्टिङ भयो, यो डाइरेक्ट एक्टिङ भयो। त डाइरेक्ट एक्टिङमा हामीले चाहिँ हाइड्रोलाजिन हेऱ्यौँ, मिनोक्सिडिल पनि उसको उदाहरण हो भने चाहिँ नाइट्रोडाइलेटर्स जसले चाहिँ नाइट्रिक अक्साइड बनाएर गर्छ त्यो चाहिँ हामीले नाइट्रोप्रुसाइड हेऱ्यौँ। नाइट्रोप्रुसाइडसँग समस्याको कुरा हामीले गरिहाल्यौँ। एउटा यो नाइट्रोप्रुसाइडसँग एउटा अर्को पनि समस्या छ है, त्यो पनि अलिकति जोड्न खोजेँ मैले। के छ भने चाहिँ हार्टमा जब यिनीहरूले चाहिँ भेनलाई डाइलेट गराइदिन्छ होइन, आर्टरिजलाई भेन्सलाई, त्यस्तो सिचुएसनमा के हुन्छ भने कहिलेकाहीँ चाहिँ अब यही एउटा इक्जाम्पल, एउटा आयोटा मानौँ, अनि त्यहाँबाट चाहिँ कोरोनरी आर्टरिजहरू छुटिरहेछ। अब कोरोनरी आर्टरीको लेफ्टवाला होइन, एलएडी लेफ्ट एन्टेरियर डिसेन्डिङ छ, मिडवाला लाइन छ, सेन्ट्रल छ होइन। सपोज मानौँ एउटा टिस्यु छ जहाँ चाहिँ यहाँ अलिक प्लाक छ, यो कोरोनरी आर्टरीको पार्टमा प्लाक छ।
अब यहाँ प्लाक भइसकेपछि ब्लड त हार्टलाई चाहिन्छ, होइन? यो पर्टिकुलर जुन रिजन छ, जुन चाहिँ अलिक अनहेल्दी छ, जहाँ चाहिँ प्लाक जमिरहेछ, ब्लड फ्लो रेस्ट्रिक्टेड छ, यसले के गरिदिन्छ, जुन हेल्दीवाला भेसलहरू हुन्छ नि, आर्टरिजवाला भेसल्सहरू, किन नाइट्रोप्रुसाइड पनि आर्टरी डाइलेटर हो नि त। आर्टरी जुन हेल्दीवाला हुन्छ नि, त्यसलाई चाहिँ अलिक बढी डाइलेट गरिदिन्छ, जसले गर्दा के हुन्छ, ब्लड आउँदाखेरि त्यसले जुन यो न्यारोवाला पाथवे लिन खोज्दैन क्या, जानी जानी अब सबै ब्लड चाहिँ बढी मात्रामा जुन चाहिँ हेल्दी आर्टरी छ त्यसलाई बढी डाइलेट गरिदियो भने हेल्दी आर्टरीतिर जान्छ नि त। फ्लो गर्दाखेरि नै दुईवटा बाटो छ, एउटा पातलो साँगुरो बाटो, एउटा एकदम चौडा बाटो छ भने हामी चौडा बाटो जान खोज्छौँ। त्यही भएर चाहिँ कोरोनरी आर्टरीमा हामीले नाइट्रोप्रुसाइड युज गरेको छौँ भने हेल्दी आर्टरीलाई कहिले काहीँ के गरिदिन्छ, यसले डाइलेट गरिदिन्छ। यसले गर्दा जुन अलरेडी एकदमै खराब सिचुएसनमा भएको, अलरेडी ब्लड नपुगेको, होइन, इस्किमिक स्टेटमा रहेको, अब यो इस्किमिया यहाँ कज भइसक्यो, हाइपोक्सिया, इस्किमिया सब कज भइसक्यो, यो वाला चाहिँ अब इन्फार्क्टतिर जान सक्छ या यो वाला टिस्यु चाहिँ अब मर्न सक्छ। यस्तो सिचुएसन जहाँ चाहिँ अब एउटा हेल्दी भेसललाई डाइलेट गरेर नाइट्रोप्रुसाइडले उतातिर ब्लड फ्लो गरेर यसलाई चाहिँ कोरोनरी स्टिल सिन्ड्रोम भनेर भनिन्छ, सिएसएस भनेर भन्ने है, कोरोनरी स्टिल सिन्ड्रोम। ल, यसको पनि एउटा पोटेन्सियल एउटा के हो, एडभर्स इफेक्ट हो नाइट्रोप्रुसाइडको। त नाइट्रोप्रुसाइडको हामीले आर्टेरियल डाइलेटरको कुरा गऱ्यौँ। अब लो डोजमा नाइट्रोग्लिसरिन दियो भने चाहिँ नाइट्रोग्लिसरिनले पर्टिकुलरली भिनो डाइलेट गर्छ, भिनस जुन स्मुथ मसल्स छ त्यसलाई डाइलेट गर्छ। तर एकदम हाई डोजमा दियो भने त्यसले पनि अलिअलि आर्टेरियल डाइलेटेसन गराउँछ। आर्टेरियल जुन डाइलेसन कसले गराउँछ? नाइट्रोग्लिसरिनले। नाइट्रोग्लिसरिन लो डोजमा के छ? भिनो डाइलेटर छ। लो डोजमा होइन, के छ नाइट्रो डाइलेटरमा कस्तो भिनवाला भेन्समा चाहिँ बडी डाइलेट गर्छ, होइन? अनि एकदम हाई डोजमा दियो भने चाहिँ, एकदम हाई डोजमा दियो नाइट्रोग्लिसरिन भने चाहिँ त्यसले आर्टेरियल डाइलेसन पनि गराउँछ। नाइट्रोग्लिसरिन पनि यही नाइट्रोडाइलेटर्सकै क्याटेगोरीमा पर्यो, तर यसले पर्टिकुलरली कस्तो काम गर्छ त? भिनो डाइलेटेसनको काम गराउँछ। सेम ग्वानाइल साइक्लेजलाई एक्टिभेट गर्ने, नाइट्रिक अक्साइड बनाउने, ग्वानाइल साइक्लेजलाई एक्टिभेट गर्ने, प्रोटिन काइनेज जी अल्टिमेटली बन्छ, प्रोटिन काइनेज जीले चाहिँ इन्हिबिट गर्छ। अब यसमा पनि सर्टेन समस्याहरू छन्। कुनै कुनै यस्तो पेसेन्टहरू जुन चाहिँ अलरेडी अब जस्तो राइट भेन्ट्रिकुलर मायोकार्डियल इन्फार्क्सनवाला एउटा इक्जाम्पल लिउँ। राइट भेन्ट्रिकल चाहिँ पुरै अब फेलियर छ, राइट भेन्ट्रिकलबाट चाहिँ त्यसले ब्लडलाई पुसै गर्न सकेको छैन, अलरेडी कन्जेस्टेडवाला राइट भेन्ट्रिकल छ भने राइट भेन्ट्रिकलतिर के छ, यहाँ हार्टको एउटा डायग्राम मैले यहीँ हार्टको बनाएको छु। अब राइट भेन्ट्रिकलले चाहिँ ब्लड पम्पै गर्न सकिरहेको छैन, यसले के गर्यो त? भेन्सलाई डाइलेट गरिदियो। भेन्सलाई डाइलेट गर्ने बित्तिकै के हुने भयो त? यहाँ अलरेडी त्यो छ, यसले ब्लड पम्प गर्न सकेको छैन। अब यहाँ ब्लड पम्प गर्न सकेको छैन भने त फेरि माथिबाट ब्लड यहाँ पनि ब्लड कमाउने भयो लो मात्रामा। त ओभरअल के देखिन्छ भने चाहिँ अब हार्टले सफिसियन्ट ब्लड पम्प गर्न सकेको छैन, होइन, यतिकै कार्डियाक जुन छ त्यो ब्लडको कमी देखिरहेछ, सर्टेन पार्टमा ब्लड पुगिरहेको छैन, झन् यसले घटाइदिन्छ। त्यस्तो घटिएको अवस्थामा चाहिँ पेसेन्ट एकदम डेन्जरवाला हाइपोटेन्सिभ स्टेटमा जान सक्छ क्या। त्यो कार्डियोजेनिक सक, हाइपोटेन्सिभ एकदम एकदम जुन हुन्छ नि, बडी चाहिँ हाइपोटेन्सनमा गएर अनि अर्को के छ भने अर्थोस्टेटिक हाइपोटेन्सन पनि देखिन्छ भने चाहिँ एकदम लोवर हाइपोटेन्सन भएर पोटेन्सियली फेटल हुन्छ यस्तो खालको इन्टरेक्सन्सहरू। त त्यस्तो कन्डिसनमा चाहिँ हामीले यो पर्टिकुलर नाइट्रोग्लिसरिन चाहिँ र आइसोसर्बाइड डाइनाइट्रेटहरू दिँदाखेरि अलिकति ध्यान दिनुपर्छ। पर्टिकुलरली नाइट्रोग्लिसरिन दिँदाखेरि डिकम्पन्सेटेडवाला या जुन राइट भेन्ट्रिकुलर एमआईवाला पेसेन्टहरूमा चाहिँ हामीले त्यो ध्यान दिनुपर्छ। अब नाइट्रोप्रुसाइडमा अब आइसोसर्बाइड डाइनाइट्रेट यो पनि छ, होइन, यो नाइट्रोग्लिसरिन पछि अर्को जुन भिनोडाइलेटर छ, यसले पनि एकदम जुन पेसेन्टहरू हार्ट फेलियरवाला पेसेन्टहरू छन्, जुन चाहिँ अलरेडी हाइड्रालाजिनमा थिए, तर हाइड्रालाजिनले चाहिँ अब पर्टिकुलरली अब जति त्यसमा एफेक्ट देखाउनु पर्यो त्यसलाई चाहिँ जति ट्रिटमेन्ट जति चाहिँ त्यसलाई थेरापी त्यो अलिकति पुगिरहेको छैन भने हाइड्रालाजिनसँग जोडिएको पेसेन्टहरू जसमा चाहिँ हार्ट फेलियर छ त्यसमा चाहिँ इन्डिकेटेड हुन्छ कुन आइसोसर्बाइड डाइनाइट्रेट, होइन। यसमा पनि त्यही हो, जसले जसले भेनलाई डाइलेट गर्छ नि त्यसले प्रिलोड घटाइरहेको हुन्छ। अलिकति त्यो कन्सेप्टलाई पनि बुझौँ है। आर्टरीले डाइलेट गर्नेले चाहिँ सिस्टमिक भ्यास्कुलर रेसिस्टेन्स घटाइरहेको हुन्छ। जसले भिन्सलाई डाइलेट गर्छ नि त्यसले प्रिलोड जुन रिटर्न भएर जुन ब्लड हार्टतिर आइरहेछ नि त्यो हार्टतिर आउने ब्लडलाई चाहिँ के गरेर आउँछ, त्यसले रिड्युस गरिरहेको हुन्छ। त त्यो रिड्युस भइसकेपछि कार्डियाक आउटपुट पनि घट्ने भयो, ब्लड प्रेसर पनि घट्ने भयो। त्यसरी चाहिँ त्यसको एक्सन छ। यसमा चाहिँ एउटा पोटेन्सियल ड्रग इन्टरेक्सनको कुरा चाहिँ छुट्या थियो। नाइट्रोग्लिसरिनको कुरा गर्दै थियौँ हामीले, भिनोडाइलेटर हो, होइन, हाइपरटेन्सनमा चाहिँ युज हुन्छ, भेनोडाइलेसन गराउँछ, प्रिलोड घटाउँछ, अनि त्यसरी चाहिँ ब्लड प्रेसर ड्रप हुन्छ। यसमा चाहिँ एउटा एकदम पोटेन्सियल ड्रग रियाक्सन चाहिँ हामीलाई अहिले पिडिई इनिबिटरहरू जुन हुन्छ नि, यस्तै खालको एक्सन देखाउने होइन, भिनोडाइलेटेसन गराउने अनि विभिन्न ठाउँमा चाहिँ ब्लड प्रेसर ड्रप गराउने। अब सिमिलर एक्सन PD5 इनिबिटर्सहरू एउटा, अर्को चाहिँ तपाईँको एल्फा ब्लकर्सहरू होइन। यो दुइटालाई चाहिँ योसँग चाहिँ नाइट्रोग्लिसरिनसँग युज गर्नु हुँदैन। PD5 inhibitor चाहिँ जेनरली अब हामीले युज गर्छौँ के को लागि, इरेक्टाइल डिसफङ्सनको लागि या होइन त्यस्तो केसेसमा युज हुने। PD5 इनिबिटरको इक्जाम्पलहरू भन्छ हामीले सिल्डेनाफिल र टाडालाफिल। यसलाई चाहिँ अगर कुनै पेसेन्टले जुन चाहिँ अलरेडी एउटा नाइट्रोग्लिसरिन भन्ने ड्रगमा छन् भने चाहिँ उहाँहरूले चाहिँ यो एभोइड गर्नुपर्छ होइन, किनभने यसले चाहिँ के गर्छ, सिस्टमिक भ्यास्कुलर रेसिस्टेन्सलाई घटाउँछ, कार्डियक आउटपुट घटाउँछ, बिपीलाई के गर्छ, ड्रप गर्छ। एकदमै धेरै मात्रामा होइन ब्लडमा, हार्टमा चाहिँ अब हामीसँग भएको जुन ब्लड भेसल्सहरू छन् त्यो ब्लड भेसल्स ल यसले चाहिँ ओभरअल ब्लड भेसललाई डाइलेट गरेपछि यहाँ जुन जाने ब्लड हुन्छ भिनस रिटर्न के हुन्छ, ड्रप हुन्छ, अनि बिपी पनि के हुन्छ, त्यसरी कार्डियक आउटपुट घटेर के हुन्छ, बिपी पनि ड्रप हुन्छ। एउटा यो कुरा भयो। अनि एकदम सिभियरली ड्रप भएर चाहिँ पेसेन्ट, किनभने सिनर्जिस्टिक एक्सन हुन्छ, सिमिलरली यिनीहरूले पनि एक्ट गरेर आउँछन्, भेसो डाइलेटेसन गराएर यसले पनि ब्लड भेसललाई डाइलेट गर्छ, त्यसले गर्दा चाहिँ तपाईँको यो पर्टिकुलर फङ्सन भइरहेको त्यसलाई चाहिँ एभोइड गर्नुपर्छ। कन्ट्राइन्डिकेसन भन्दा पनि भयो या एडभर्स ड्रग रियाक्सन चाहिँ त्यो हेर्नुपर्छ, दुइटाको चाहिँ इन्टरेक्सन छ होइन। त्यसपछि पोटेन्सियल एडभर्स इफेक्टहरूको कुरा गऱ्यौँ। आर्टरी डाइलेट भएर चाहिँ रिफ्लेक्स ट्याकिकार्डिया, ड्रग इन्ड्युस लुपुसहरू चाहिँ हाइड्रालाजिनको केसमा हुनसक्छ भने नाइट्रोप्रुसाइडको केसमा साइनाइड पोइजनिङ होइन, एनारोबिक ग्लाइकोलाइसिसले गर्दा बनेको ल्याक्टिक एसिडले गर्दा ल्याक्टिक एसिडोसिस र कोरोनरी स्टिल सिन्ड्रोमको कुरा गऱ्यौँ। त्यस्तै नाइट्रोडाइलेटर्समा पर्टिकुलरली जुन हाम्रो ग्लिसरिन थियो, नाइट्रोग्लिसरिन, जसले चाहिँ बढी मात्रामा चाहिँ एकदम हाई डोसेजमा छ भने आर्टरियल डाइलेटरको काम गर्छ, लो डोसेजमा चाहिँ भिनोडाइलेटरको काम गर्छ। यसमा चाहिँ राइट भेन्ट्रिकुलर जुन मायोकार्डियल इन्फार्क्सन छ त्यस्तो खालको पेसेन्ट्समा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ कि यो युज नगर्ने भनेर, किनभने चाहिँ अलरेडी कम्पन्सेटेड हुन्छ एउटा चेम्बर जसले चाहिँ पुल गरेर पुस गरेर आउँदैन ब्लडलाई, त्यो चाहिँ झन् हाइपोटेन्सिभ स्टेटमा लगेर पेसेन्टलाई चाहिँ एकदम कोल्याप्स गर्ने खालको सिचुएसनहरूमा पनि आउन सक्छ। त ओभरअल चाहिँ नाइट्रोडाइलेटर र भिनोडाइलेटरको हामीले कुरा गऱ्यौँ, इक्जाम्पलहरू हेऱ्यौँ। भिनोडाइलेटर्समा आइसोसोर्बाइड डाइनाइट्रेट, नाइट्रोग्लिसरिनको कुरा गऱ्यौँ, नाइट्रोप्रुसाइडको हाइड्रालाजिन, यसमा मिनोक्सिडिलको कुरा गरेका थिएँ होइन। एलोपेसियाहरूको केसेसहरूमा, हेयरफलवाला केसेसमा चाहिँ बढी युज हुने, ब्लड प्रेसरवालामा अलिक कम युज हुने। त्यसपछि हामीले calcium channel blockers, dihydropyridine, non डाइहाइड्रोपिरिडिनको कुरा गऱ्यौँ, तिनीहरूको पनि पोटेन्सियल एडभर्स इफेक्टहरूको कुरा गऱ्यौँ भने चाहिँ ओभरअल क्लासिफिकेसन चाहिँ भ्यासोडाइलेटर्सको यही छ। हामीले लगभग सबै पार्टहरू चाहिँ कभर गरिसकेका छौँ। अब चाहिँ अलिक कोमोर्बिडिटिजहरूसँग चाहिँ जोडेर कुन कुन कन्डिसनमा औषधिहरूलाई कसरी युज गर्ने, दुईवटा तिनवटा समस्याहरू चाहिँ एउटै पेसेन्टलाई सेकेन्डरी कोमोर्बिडिटिजहरू छन्, त्यस्तोमा चाहिँ कुन कुन ड्रगलाई चाहिँ प्रेफरेबली युज गर्ने, कसलाई कम्बिनेसनमा युज गर्ने होइन, कुन कुन पर्टिकुलर साइड इफेक्ट्सलाई ध्यान दिने भन्ने कुराहरू चाहिँ हामी गर्नेछौँ।